कुंभ राशि। कुंभ राशि हुने महानुभाव अनि व्यक्तित्व अनि जातक जातिकाहरूका लागि असारको महिनामा विविध क्षेत्रहरूबाट लाभ प्राप्ति हुँदैछ। तपाईको राशि चक्रबाट जुन 11औं भावमा अथवा 11औं राशि र सूर्यको गोचर 5औं भावमा रहँदै गर्दा आर्य क्षेत्र र विद्या क्षेत्रको राम्रो सम्बन्ध अनि युति योगहरू विशेष गरेर बनिरहेको छ, जसले तपाईको आय आम्दानीको क्षेत्र राम्रो बन्दै जानेछ भने व्यापार व्यवसाय क्षेत्रहरू पनि पूर्ण रूपमा फस्टाएर अगाडि बढाएर अथवा अगाडि जाने योगहरू पनि बनिरहेको छ, जसले तपाईको पढाइ लेखाइ क्षेत्र होस्, सन्तान सुखहरूको क्षेत्र होस् र तपाईको विद्या, तर्क शक्ति, परीक्षा प्रतियोगिता यी हरेक क्षेत्रहरूमा तपाईलाई उच्चतम सफलता र उच्चतम लाभ प्राप्ति हुँदैछ, जसले तपाईको धनसँग सम्बन्धित रोकिएका कामहरू भए अथवा फँसेको धन प्राप्ति गर्ने राम्रो योगहरू बन्न सक्दछ र साथसाथै सन्तानको कारणले गर्दा धन प्राप्ति गर्ने एउटा स्थितिहरू पनि विशेष गरेर बन्न सक्दछ र करिब 10वटा क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुनेछ भने विविध 5वटा क्षेत्रहरूमा केही असर अनि केही सावधानी अपनाउनु पर्ने स्थिति पनि विशेष गरेर रहिरहेको छ। र कुम्भ राशिलाई एउटा साहसिक राशि भनेर पनि भनिन्छ। आफ्नो आत्मबल अनुसार, आफ्नो पुरुषार्थ अनुसार र आफ्नो जुन व्यक्तित्वलाई प्रयोग गरेर ऊ जीवनहरूमा कसैको भर नपरेर सदैव जसरी काग कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तै गरेर सफलतामा लम्किने राशि भनेर कुम्भ राशिलाई लिने गर्दछ। र कुम्भ राशि भएका व्यक्तिहरू सत्यप्रिय हुने गर्दछन्, तर यिनीहरूको जीवनहरूमा कटुता, यिनीहरूले राम्रो वचन कहिल्यै पनि बोल्न जानेका हुने छैनन् मित्र अनि महानुभावहरू, जसको स्वामी शनि भएको कारणले गर्दा अलिकति नराम्रो दुर्वाच्यहरू प्रयोग गरे तापनि जीवनहरूमा खुब धन पैसाहरू भने कुम्भ राशि भएका व्यक्तिहरूको जीवनहरू अथाह प्राप्ति हुने गर्दछ। यिनीहरूको जीवनहरू लटरी पर्ने, चिट्ठाहरू पर्ने, छोटो समयहरूमा छिटो धन लाभहरू गर्न सक्ने, धन कमाउन सक्ने खुबी भने कुम्भ राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर रहिरहने गर्दछ। यो प्राकृतिक रूपमा कुम्भ राशिलाई यी गुण दिए तापनि अहिले वर्तमान चलिरहेको समयहरूमा यसको प्रभाव के कस्तो रहेको छ र कुन कुन क्षेत्रहरूमा लाभ रहनेछ 10 क्षेत्रहरूमा र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो त, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईँका बेनिफिट अनि लाभयुक्त क्षेत्रहरूतिर म अगाडि बढ्दैछु, जुन सबैभन्दा पहिलो रहेको छ प्राविधिक तथा इन्जिनियरिङ क्षेत्रहरू। कुम्भ राशिलाई इन्जिनियरको राशि भनेर भनिन्छ। खोज अनुसन्धानको क्षेत्रहरूमा एकदमै तल्लीन भएर खोज अनुसन्धान गर्ने राशि रहेको छ, जसले ज्योतिषीय क्षेत्रहरूमा सर्वाधिक सफलताहरू प्राप्ति गर्ने गर्दछन्। प्राविधिक, भौतिक तथा निर्माण इन्जिनियरिङसँग, ज्योतिषशास्त्रसँग सम्बन्धित जोडिएका कार्यहरूमा ठूलो सफलताहरू मिल्ने योगहरू पनि बनिरहेको छ। असारको महिनामा चिना टिप्पणहरू बनाएर होस् अथवा कुनै पनि व्यक्तिहरूको भाग्य भविष्यहरूलाई हेरेर होस्, जीवनहरूमा ठूलो लाभ प्राप्ति गर्ने राम्रो समय पनि विशेष गरेर बनिरहेको छ। दोस्रो नम्बरमा रहेको छ पशुपालन तथा कृषिमा आबद्ध भएका व्यक्ति। कुम्भ राशि भएका व्यक्तिहरूले कृषि फर्महरू सञ्चालन गर्नुभएको छ अथवा कृषिहरू धेरै गर्नुभएको छ, खेतीपातीहरू राम्रो गर्नुभएको छ, जसबाट पनि राम्रो रूपमा पनि तपाईँले फसलहरू पनि उत्पादन गरेर त्यहाँबाट पनि उत्पादन गरेर त्यसबाट पनि तपाईँले बिक्री गरेर त्यहाँबाट पनि ठुलो आम्दानी पनि निकाल्ने योगहरू पनि बनिरहेको छ। समयले पनि साथ दिनेछ र भाग्यले पनि दुईटै साथ दिँदै गर्दाखेरि कृषि क्षेत्रहरूबाट र साथसाथै पशुपालन क्षेत्रहरूसँग र व्यवसाय क्षेत्रहरूबाट पूर्णतया लाभ हुनेछ। तपाईँको व्यापार किन नहोस्, लाभको महिना भने विशेष गरेर रहने गर्दछ। धातु तथा फलामको व्यापार। कुम्भ राशिको स्वामी शनि ग्रह भएको कारणले गर्दा धातुजन्य, तरल पदार्थजन्य र साथसाथै कुनै पनि यो अनुसन्धानात्मक क्षेत्रहरूसँग सम्बन्धित क्षेत्रहरूमा अध्ययन गरिरहेका र धातुजन्य वस्तुहरूको व्यवसाय गर्नेहरूका लागि भने यो महिना विशेष गरेर लाभयुक्त, विशेष गरेर शुभ फलदायी महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। अधुरा कामहरूले पूर्णता। विगत लामो समयदेखि रोकिएका अथवा अल्झिएका सरकारी तथा गैर सरकारी कामहरूले पनि गति लिनेछन् अथवा तपाईँका अधुरा कामहरू थिए, अधुरा सपना थिए भने सपनालाई पनि पूर्णतामा पनि हामीले बदल्न सक्दछौँ। एउटा राम्रो समय, गतिशील समय पनि विशेष गरेर रहेको छ। अनुसन्धान अथवा बौद्धिक कार्य अथवा बौद्धिक क्षमताहरू। वैज्ञानिक अथवा अनुसन्धानात्मक मूलक कार्यहरूमा लागेका विद्यार्थी तथा पेसाकर्मीहरूले पनि नयाँ उपलब्धिहरू हासिल गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। अनुसन्धान गरेर अगाडि बढिरहेका व्यक्तिहरूले पनि आफ्नो अनुसन्धानलाई पनि अगाडि बढाउँदै त्यहाँबाट पनि एउटा नयाँ ज्ञान निर्माण गर्नेछन्, जसले नयाँ ज्ञानबाट नयाँ कुराहरूलाई आविष्कार गर्नको लागि, नयाँ कुराहरू पत्ता लगाउनको लागि ठुलो सहयोग गर्नेछ। इन्जिनियरिङ क्षेत्रहरूले पनि राम्रो योगहरू पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। नयाँ जिम्मेवारीको प्राप्ति। सरकारी जागिरहरूमा पनि प्रवेश गर्ने राम्रो योगहरू पनि बनेको छ। त्यस्तै गरेर घर परिवारहरूमा एउटा दाम्पत्य जीवनहरू अथवा विवाह बन्धनमा बाँधिएर पनि नयाँ जीवनको सुरुवाती गर्ने समय पनि रहिरहेको छ र हरेक क्षेत्रहरूमा व्यक्तिहरूलाई पनि नयाँ जिम्मेवारीको एउटा थप महसुस पनि हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। घरेलु उपकरण तथा विलासिता वस्तुहरूको खरिद, घरभित्र प्रयोग गरिने, आफ्नो भान्सा कोठामा दिना अथवा दिनानुदिन प्रतिदिनहरू प्रयोग गरिने भौतिक साधन भए, गहना भए, सवारी साधनहरू भए, भान्साका सामानहरू भए, आफ्नो अनुकूल रासन पानीहरू भए, यी यस्ता क्षेत्रहरू आफ्नो समयअनुसार अनुकूलता अनुसार यिनीहरूलाई एउटा समन्वय गरेर अगाडि बढाउने शुभ अनुकूल समय पनि बन्नेछ। आर्थिक लगानीमा सुधार, बुद्धिमानीपूर्वक लगानी गरिरहेका पुराना लगानीबाट बिस्तारै प्रतिफल अथवा रिटर्न आउने राम्रो सम्भावना पनि योगहरू पनि बनिरहेको छ अथवा त्यसको प्रतिफल पनि प्राप्ति गर्ने राम्रो समय पनि विशेष गरेर बनिरहेको छ। लगाउने समयमा लगाएको छ भने त्यसलाई काट्ने समयमा पनि काट्ने अवसर प्राप्ति हुने गर्दछ। यदि लगाउने समयमा लगाएकै छैन भने काट्ने समयमा कसरी काट्ने हो? त्यसैले तपाईँले राम्रो एउटा बिरुवा लगाउनु भएको छ, त्यसले हराभरा भएको छ, बढेको छ, फुल फुलेको छ, फलेको छ, अब पाक्न मात्रै बाँकी छ, अब त्यो पाकेको फल तपाईँले प्राप्ति गर्ने समय रहेको छ। शत्रुमाथि विजय, कार्यक्षेत्रहरूमा तपाईँका विरुद्ध चलखेल गर्ने अथवा खुट्टा तान्ने विरोधीहरू आफै कमजोर भएर जानेछन् भने तपाईँ अझै शक्तिशाली, जुन व्यक्तिहरूले जति विरोध गर्दै जाँदाखेरि पनि तपाईँ झन् शक्तिशाली बन्दै जानुहुन्छ, अझै तपाईँले नाम मान कमाउँदै जानुहुन्छ, शक्ति उदित गराउँदै जानुहुन्छ। विशेष गरेर राम्रो समय पनि रहेको छ, पावन समय रहेको छ, सफलता उन्नति प्रदायक समय पनि विशेष गरेर रहेको छ, जसले स्वतः रूपमा सरल हिसाबले शत्रुमाथि पनि विजय प्राप्ति गर्ने योग बनिरहेको छ। धैर्यताको फल, यो महिना व्यक्तिहरूको निर्णय क्षमताको भर, धैर्यतामा निर्णय क्षमता र धैर्यमा वृद्धि हुनेछ, जसले गर्दा दूरगामी फाइदा हुने र कामको जग बसाल्न सकिने राम्रो योगहरू पनि बनिरहेको छ। अथवा नयाँ नयाँ योजनाहरू बनाएर ती नयाँ नयाँ योजनाहरूलाई पनि कार्यान्वयन गरेर बिस्तारै कार्यलाई अगाडि बढाएर त्यहाँबाट पनि लाभ लिने पावन समय पनि विशेष गरेर बनिरहेको छ। जुन कुम्भ राशि भएका जातक जातिकाहरूका लागि बेनिफिट युक्त रहेका 10वटा क्षेत्र रहेका छन् भने अब विशेष गरेर सतर्क अनि सावधानी रहनुपर्ने 5वटा क्षेत्र रहेका छन्। जुन रहेका छन् यहाँ स्वास्थ्यमा उतार चढाव, समय परिवर्तनको यो एउटा जुन ग्रीष्म ऋतु सकिएर वर्षा ऋतुको आगमन हुने महिनाको रूपमा पनि विशेष गरेर हामीले लिइरहेका छौँ र यसमा पनि विशेष गरेर स्वास्थ्यमा विविध प्रकारका मौसमी प्रकारले रुगाखोकी ज्वरोहरू पनि विशेष गरेर तपाईँलाई सताउन सक्छ, सतर्क रहने। नसा अथवा थकानजन्य स्वास्थ्य समस्याले सताउन सक्छ, स्वास्थ्यमा विशेष गरेर धन खर्च हुन सक्छ, विशेष गरेर सावधानी रहनुहोला। सञ्चित धनको खर्च, छिट्टो पैसा कमाउने प्रलोभनमा पर्दा अथवा अनावश्यक विलासिताका सामानहरूमा खर्च गर्दा जम्मा भएको रकमहरू पनि केही सिद्धिन सक्दछ, जसले एउटा मानसिक क्रान्ति पनि विशेष गरेर लिन सक्छ, मानसिक तनावहरू पनि बढ्न सक्दछ। मित्र अनि महानुभावहरू, प्रेम सम्बन्धहरूमा मनमुटाव अथवा तपाईँको केही समयदेखि चलिरहेको एउटा प्रेम प्रस्ताव, जसलाई एउटा प्रेम जीवन जुन जो जति रहेको छ यसबाट पनि अलिकति प्रेमसँगको असमझदारी पनि विशेष गरेर बढ्ने अथवा बदलावको भावना आउन सक्ने भएकाले सम्बन्धहरूमा दरार आउने खतरा पनि रहन सक्दछ, जसको कारणले गर्दा प्रेम सम्बन्धहरूमा पनि मनमुटाव पनि केही रूपमा पनि बढेर जान सक्दछ। घरेलु अथवा पारिवारिक किचलो, घर परिवारहरूमा अथवा आफ्नो साथीभाइहरूसँग आफ्नो परिवारहरूसँग पनि केही स्वास्थ्य विविध क्षेत्रहरूमा परिवारका सदस्यबीचहरू विचार नमिल्दा घरको वातावरण केही अशान्त बन्न सक्दछ। केही सतर्क अनि सावधानी रहने र मौन रहनाले पनि विशेष गरेर जुन घरेलु सानोतिनो यी समस्याहरूबाट पनि सुल्झिने राम्रो वातावरण पनि मिल्नेछ। कार्यक्षेत्रहरूमा ढिलासुस्ती, सोचेको समयहरूमा काम नबन्दा मानसिक तनाव हुने र केही बन्न लागेका कामहरू पनि अन्तिम समयहरूमा रोकिन सक्ने सम्भावना विशेष गरेर रहेको छ, जसले कामहरूमा ढिलासुस्ती रहन्छ, जसले मानिसहरूलाई काम गर्ने एउटा जागर मिल्दैन र जसले व्यक्तिको एउटा आत्मबल पनि विशेष गरेर कमजोर बनाएर जाने गर्दछ। मित्र अनि महानुभावहरू, बाणी र क्रोधमा नियन्त्रणता, अलिकति बाणी बोल्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू पनि रहने गर्दछन् र कहीँ ठाउँहरूमा धेरै क्रोधले धेरै रिसाएर धेरै चर्को स्वर लगाउँदाखेरि पनि हाम्रो लागि नराम्रो पनि विशेष गरेर रहन सक्दछ। आवेगमा आएर गरिएका निर्णयहरू पनि विशेष गरेर हाम्रो लागि नराम्रो पनि रहने सक्दछन् र कुनै पनि व्यक्तिहरूसँग बदलावको भावना कहिल्यै पनि नराख्नुहोला। त्यो नै सबैभन्दा ठुलो तपाईँको जीवनको सबैभन्दा ठुलो घाटा रहेको छ र जीवनको सबैभन्दा ठुलो दुर्गति अनि क्षति रहेको छ। हतारमा लगानी नगर्नुहोस्। कुनै पनि व्यक्तिसँग लेनदेन हिसाब किताब होस् र कुनै पनि ठाउँहरूमा लगानी गर्नुपर्ने ठाउँहरूमा होस्, लगानी भने विशेष गरेर विचार पुर्याएर कस्तो व्यक्ति छ पहिले त्यो व्यक्तिलाई चिनेर मात्रै तपाईँले लगानी गर्नुभयो भने राम्रो यो समय पनि विशेष गरेर रहन्छ र स्वास्थ्यलाई हेरचाह गर्ने र नकारात्मकबाट टाढा रहने, नकारात्मक चिजहरू र नकारात्मक व्यवहार र नकारात्मक सोचबाट यदि हामी टाढा रहन सक्यौँ भने हाम्रो जीवनहरू सफल बन्छ, समृद्ध बन्छ, सुखी अवश्यमेव बन्नेछ भन्दै आजको विशेष गरेर यी सकारात्मक पक्षहरू, सकारात्मक बाटोले तपाईँले कस्तो मार्गनिर्देशन गर्दछ, नकारात्मक बाटोले हाम्रो कस्तो क्षेत्रहरूमा विशेष ठुलो प्रभाव रहने गर्दछ भन्ने विषयहरूसँगको विशेष गरेर पावन प्रस्तुतिबाट म बिदा हुन्छु।